यो कोठा के हो नयन?
आपा आमा।
अम्माले हो?
आपा आमा।
आपा र अम्माले? यो कसले यस्तो बनाएको?
आपा आमा।
आपा र अम्माले? आयो, आपा र अम्माले हो? तिमीलाई माथि चढी चढी, हे भगवान, हे भगवान, यो के माथिको किन झारेको फेरि? हे भगवान, बिहान त्यति ल सर्लक्कै पारेर गएर त यो दराज कसले यस्तो बनाएको?
आपा।
आपाले हो? तिमीहरूले त मलाई मार के बरु, मार बरु।
आपा, एक आमा, एक आपा।
यो आपाले, त्यो अम्माले?
अनि माथि आमा।
अँ, माथिको अम्माले? त्यो त मैले बिहानमा हतार हतार गर्दाखेरि गएको हो नि, त्यही पनि यो माथि राखेको थियो, यो किन तल झारेको त सबै? अनि दराज चाहिँ के बनाएको यस्तो? हे बना, चोर चोर आएर पसेछ क्या मेरो गोदाम। यहाँ सबैले नराम्रो कमेन्ट गरेर अनि यो तन्ना राखे, के अरे, यो पर्दाले ढाकेर गोदाम बनाएको थियो। हेर न कति पता, के भयो तिमीलाई? अब कति पटाइ पटाइ। सरी ल, मलाई मासु मुख सरी सन्चो हुन्छ। नयन, त्यो कसले हो यस्तो बनाएको?
आपा।
आपाले हो?
네. 막,
हँ?
벽, 벽, 응.
हँ? ब्याक गरेको? Black गराएको?
벽, 벽, 벽.
बियाक गरेको? कस्तो हो भन्नु त?
이렇게.
अँ, यस्तो गराएको हो?
네.
अयो, मैले फेरि कहिले मिलाउनु, यहाँ भर्खर कामबाट आएको छु।
까고.
उफ, सक्दिनँ म, सक्दिनँ, सक्दिनँ म। बरु काम नगरेर कोठा मात्र मिलाएर बस्छु। हिजो रिङ्गटा लाग्ने गरेर मिलाएर हेर्नु त।
까지, 아니. 삐빠.
बिहानमा त्यस्तो बाबुलाई चे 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 पारेर अनि काममा सलक्क मिला, हजुर हजुर हजुर।
삐빠, 삐빠,
पिप्पा पिप्पा यस्तो गरिदिन्छ बिस्तारामा त। हेर्नु, यो किन निकालेको, किन निकालेको? यो के हो, यो के हो, यो के हो, यो के हो? म जान्न, जनता जान्न चाहन्छ नि, यो के हो छोरा? नयनले हो?
अनि अब
प्रभु, यहाँ आल्गी खाना खाने त्यत्तिकै राखेको। अब अझै पुगेको छैन, अझै पुगेको छैन।
이거 맞아.
अँ, बाबुले सफा छौनी गरिदिन्छौ। ल साथीहरू, तपाईँहरूले भन्नुहुन्छ नि मलाई सफा नगरेर हो, सफा नगरेर हो, कति चुत्या गरेको, कोरियाको के अरे, के भन्छ हौ, कमाएको 25% पनि खर्च गर्नु नसक्ने भन्नुहुन्छ नि। मेरो पीडा कसले देख्छ के? मैले कति खर्च गर्छु भन्ने कुरा तपाईँहरूलाई कसरी थाहा हुन्छ? यो कोठा भनेको चाहिँ होइन, हामी चाहिँ बाहिर बस्न नमिलेर हो। यहीँ पनि राम्रो बनायो भने त ठिकै हुन्छ नि त, तर बच्चासँग होइन, अनि काममा पनि जानु पर्यो। अब दिनभरि रुममै त्यही कोठा सफा गरेर बस्नु त भएन। सकेसम्म त गरेकै छु के, काममा पनि जानु पऱ्यो। बिहानभरि त्यस्तो सफा गरेर है, मैले लाइभ पनि गरेको थिएँ, अझ एकछिन टाइम भएर। म सक्दिनँ कुरा गर्नु, म निशब्द। यस्तो कोठालाई यसलाई गराउनु अब रातभरि नसुतेर काम गर्दा पनि हुँदैन। रात यो कोठालाई चाहिँ नसुतेर रातभरि बनाएर पनि म सक्दैन, र पनि गरेकै छु। यो त आजको मात्रै हो, मैले त आज मात्रै खिचेको छ तपाईँहरूलाई देखाउनलाई। तर यो दिनदिनै मेरो चाल यस्तै हो, बेलुकी सर्लक्क पार्यो, बिहान उठेर फेरि लठालिङ्ग हुन्छ। बिहान बाबुलाई खाना खुवायो, अलिकति बिहान मात्रै हो मसँग टाइम हुने भनेको अलिकति, त्यही भएर अलिकति सफा हुन्छ रुम। अब यस्तैमा मैले लाइभ गरेँ, भिडियो गरेँ भने तपाईँहरू नाना थरीको भन्न भ्याउनुहुन्छ होइन। अनि बिहान बेलुकी मैले सर्लक्क पारेपछि बिहान म हल्का 1 घन्टा, त्यो पनि म खाली भएर लाइभ गर्ने चाहिँ होइन, बाबुलाई भात खुवाउँदै आफू रेडी हुँदै बाबुलाई रेडी गर्दै मैले 1 घन्टा लाइभ गर्छु, गरेकै थिएँ बिहान मैले देखाएको थिएँ। अब त्यसपछि म बाबुलाई स्कुल पठाएर म काममा जान्छु के, काममा गएर मैले 8 घन्टा ड्युटी गरेर आउँछु, अनि आएर गर्छु। यी यो सब सफा गर्दा गर्दा गर्दै मेरो 10, 11, 12 बज्छ। अनि बाबुहरू सुतेपछि बल्ल मैले भिडियो बनाउँछु। र पनि मान्छेहरूले भन्नुहुन्छ, यति गाली गर्नुहुन्छ यो अब त यो सब ज्याकेट राखिदिनु पऱ्यो, अब त जाडो पनि गयो, सब राखिदिन्छु। यो सिरेक पनि धेरै भयो जस्तो छ। सिरे यो तन्ना पनि बरु एउटै ढुँडै एउटै राख्ने गर्छु, यो तन्ना एक्स्ट्रा तन्नाहरू सबै फालिदिन्छु म।
अनि यो चाहिँ बाबुलाई नुहाउने भनेर ल्याइदिएको हो क्या, बाबुलाई पौडी खेल्छ कि भनेर ल्याइदिएको हो पोहोर साल।
이거
हजुर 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 हजुर।
이거
मैले यहाँ वरिपरि स्विमिङ जाने ठाउँ देखिनँ कि, त्यहाँ स्विमिङ गर्ने ठाउँमा चाहिँ लुगै किनेर जानुपर्ने के के रहेछ। अनि बाबुलाई पानी खेल्ने ठाउँमा नोरिथ, मूल नोरिथ के भन्छ त्यो भेटिनँ र बाबुलाई खेलोस् भनेर ल्याइदिएको। गर्मी नपारेर रुगा लागिहाल्यो। अनि चाहिँ बाबुको खेलाउन राख्ने बनाइदिएको,
엄마 도와줘요.
बाबुको खेलाउन राख्ने बनाइदिएको। यस्तो छ हालत। ल यहाँ पनि के के हालेको नयन, खेलाउन मात्र हो क्या यहाँ हाल्ने, सिरानी हाल्ने होइन। ऊ तिम्रो खेलाउनहरू सबै छ त यहाँ, अट्ने त्यहाँ नपुग्ने नअट्ने खालको ऊहरू छ त, योहरू नराख। त्यो त त्यो खेलाउन यहीँ राख, यो त खेलाउन यहीँ राख। यहाँ चाहिँ खेलाउन मात्रै हाल्ने हो, यो सबै तिम्रो खेलाउन। अनि खेलाउन भुइँमा राख्ने होइन नयन, म त सक्दिनँ नि यो सफा गर्न, दिनदिनै सफा गरेर कहाँ सक्छु एक्लै। छोराले पनि सघाउनु पर्छ, बाबाले पनि सघाउनु पर्छ, म एक्लै कति गर्नु छोरा। ल आऊ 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 यता, अहिले म गरिदिन्छु, यो सबै मिलाइदिन्छु पहिला यहाँ। अनि भाँडा जुठै छ, भाँडा पनि जुठै छ, कुन बेला माझ्नु। के भयो के भयो, तिमी त्यहाँ पस्ने? ल हेर्नुहोस्, यी छोरा चाहिँ आउन बित्तिकै सटाउन सुरु गरिहाल्छ। मलाई त बरु मार्नुहोस् क्या मार्नुहोस् साथीहरू, घरकोले पनि यस्तो हेप्ने, वनकोले पनि हेप्ने, अब के भन्नु अब यस्तो हालत। के भयो फेरि? ल देख्नुभयो मेरो हालत कस्तो छ भन्ने कुरा। बिहान कति, बिहान चाहिँ अलिकति ढिलोसम्म सुत्छु है म, किनभने बेलुकी 11 12 1 बज्छ नि त। म अब योहरू मिलाउँदा मिलाउँदा देख्नुभयो दिनदिनै यो चाहिँ मेरो डेली हो कि, डेली यो भनेको डेली हो, डेली एउटा कपडा झिक्नु पऱ्यो भने सबै झार्ने हो। अनि 11 12 1 बज्छ, त्यही भएर बिहान चाहिँ म 6 बजे 6:30 7 त्यस्तो उठ्छु होइन। अनि 7देखि 8 चाहिँ मैले 1 घन्टा चाहिँ बाबुलाई रेडी पार्ने, म रेडी हुने, अनि मैले त्यही टाइममा मात्र हो मैले लाइभ गर्ने। मेरो अलिकति टाइम भएको भने त्यही हो, त्यही पनि हातले मेसेज गर्न भ्याउँदिनँ। सबै साथीहरूले यसले त कमेन्टको मेसेजको रिप्लाई पनि दिँदैन, फोन पनि हेर्दैन भन्नुहुन्छ, रिसिभ गरेन भन्नुहुन्छ। मेरो टाइम भनेको त्यति मात्रै हो। अलिकति आनन्द भएर बस्ने के, अलिक कोठा सफा भयो भने त अलिकति अलि बिजी भए पनि मन त आनन्द हुन्छ नि त। अनि काममा गएपछि अलिकति अर्काको काम अलि डगस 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 अप्ठ्यारो मानी मानी मेरो पुरै दिन जान्छ, 8 घन्टा बित्छ। त्यसपछि घर आएपछि यस्तो हुन्छ, म रोइदिउँ। ऊ अब आया आया भन्छ ऊ। अब मैले अरू काम गर्नु कि उसलाई आया आया भन्ने भए त निकाल्नु कि मेरो यो काम गर्नु कि भएन भन्दै हाम्रो पति परमेश्वरले भाँडा जुत्तै छ, त्यहाँ फोहोर सफा गरेको छैन। म त मर्छु, अब म त मर्छु, मलाई खायो मलाई खायो, लाइफ जिउन नसकेर म यहीँ मर्छु। फेरि आया भयो, मलाई चाहिँ यत्रो गरेर आया हुन्न छ र मेरो माउमा आफा, माउमा आफा यो छरी खा ल, छरी खा रे ल। देख्नुभयो भयो। अब मेरो यहाँ बस्ने खुट्टा टेक्ने ठाउँ छ, म एकछिन बस्न मिल्ने ठाउँ छ यहाँ। Cool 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 cool, working mom life in Korea. Morning routine सक्यो, अब इभिनिङ रुटिन, इभिनिङ रुटिन। ल जे भए पनि आफ्नो फ्यामिलीसँग छु। हजुर हजुर थोडा चाहिँ भन न, जे भए पनि आफ्नो फ्यामिलीसँग छु, खुसी छु है। फिजिकल यिनीहरू अब काम भनेको अब गाह्रो भनेको भइ नै राख्छ। कोरियामा छु, अर्काको देशमा हो है, नेपाल होइन। काम नगरी खान मिल्दैन, अनि रुमको काम पनि नोकर राखेर काम गर्ने मान्छे राख्न सकिँदैन, आफै गर्नुपर्छ। विदेशमा भए पनि परिवारसँग बस्न पाइएको छ। परिवारसँग बस्दा सबै फाइदै फाइदा मात्रै त हुन्न नि त होइन, यी यस्तो घाटा पनि हुन्छ। एक्लै बस्दा आनन्द हुन्छ, शान्त हुन्छ, तर
여기 이게
त्यहाँ आया झर्ने हो बाहिर।
아니 이거 이게
फ्यामिलीसँग बस्दा खुसी पनि हुन्छ, अलिकति कामको दुःख पनि हुन्छ।
아빠 엄마 이게
हजुर हजुर हजुर, यो यता फालिदियो भनेको
네
यो
네.
यो तिमी पनि आउने, तिमी पनि आउने, तिमी पनि आउने।
응. 이거.
त्यो पनि झिकिदिन्छु ल।
여기.
ल, अझै निकाल्न पुगेको छैन अरे साथीहरू, उसलाई अझै निकाल्न पुगेको छैन। अब चाहिँ म बिहोस हुन्छु होला है।
이거 맞아.
अब चाहिँ म बिहोस हुन्छु होला। ल ल, त्यहाँ के छ?
이게.
अझ सबै खनाउने।
네.
ल यता होइन, उता कुनातिर खनाउ। ल साथीहरू, अब यस्तो भयो त, अब भयो त। मैले सफा नगरेको रुम, मैले सफा नगरेको रुम।
예!
बाउलाई दराज एउटा लुगा झिक्नु पर्यो भने दराज खनाउनु पर्छ। छोरालाई एउटा गुडिया झिक्नु पर्यो भने यो गुडियाको भाँडा खनाउनु पर्छ।
또 가네 아니.
हो, अनि बाबुको एउटा कपडा झिकेर लगाइदिनु। बेलुकीमा चाहिँ बाबाले रिसिभ गर्छ नि त बाबुलाई।
피파 피파. 어디 어디?
एउटा कपडा झिकेर लगाइदिनु पर्यो भने गोदाम खोल्नुपर्छ, गोदाम फोर्नुपर्छ। म भनेको चाहिँ यहाँ उता साउको नोकर, यहाँ घरको नोकर। ए म भनेको चाहिँ सबै कुरा मिलाउँदा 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 आफ्नो कपाल सुक्न नपाइकन रुगाले भेट्छ। त्यही भएर त म अस्ति त्यति धेरै बिरामी भएको। मान्छेहरूले भन्नुपर्छ सफा नगरेर बिरामी भएको देख्नुभयो अरे,
엄마.
सफा बडी गरेर चाहिँ आफ्नो ख्याल गर्न नसकेर बिरामी भएको। हजुर म्याउ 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 र पनि छोरासँग खुसी छु साथीहरूलाई।
म्याउ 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 म्याउ।
आह, कोरियाको लाइफ कति आनन्द छ।
피파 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 피파
म फेरि पनि भन्छु है, तपाईँहरू गाली गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, फेरि पनि भन्छु गाली गरे गर्नुहोस्, जेसुकै गर्नुहोस्।
피파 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 피파
कोरियामा अरूको चाहिँ होइन, अरूको चाहिँ भन्दिनँ, हाम्रो देखाइरहेको छु क्या मैले रुम।
피파 피파
कोरिया भन्ने नाम सुन्दा बित्तिकै सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ नसोच्नुहोस् है।
피파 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 피파.
सबै कुरा राम्रो, राम्रो अपार्ट, राम्रो बिल्डिङ, राम्रो कोठा, राम्रो लाइफस्टाइल भन्ने चाहिँ नसोच्नुहोस्। हाम्रो लाइफस्टाइल चाहिँ यस्तै छ। हेर न हेर, हेर हेर हेर, हाम्रो लाइफस्टाइल यस्तै छ, यस्तै छ। कोठा हेर्नुहोस्, तपाईँ नै हेर्न सक्नुहुन्छ, कोठा यत्रो छ होइन, कोठा यत्रो छ।
피파 피파. 아이
अनि यहाँ चाहिँ 3 जनाको सामान अटाउनु पर्छ। अझै के गर्छ हामी त केही पनि गरिनँ। ए कपालै बिर्स्यो। ल
내 가지고
हिम्मत छ भने गाली गर्ने साथीहरू, हिम्मत छ भने तपाईँहरू सबैजना आफ्नो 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 रियल कोठा, रियल रुम चाहिँ खिचेर मलाई ट्याग गर्नुहोस् है त, कमेन्ट गर्नुहोस् फोटो भए पनि। यदि तपाईँहरू पनि हिम्मत छ भने मलाई गाली मात्रै नगर्नुहोस्। आफूहरू पनि, हजुरहरू पनि सबैजना अपार्टमा त बस्नुहुन्न होला है। तपाईँहरू पनि कपालै सुकिसक्यो, हे भगवान्, आया कपाल टाउको दुख्यो। तपाईँहरू पनि कस्तो कस्तोमा बस्नु भएको छ है, मेरो जस्तो हालत कसको छ कमेन्ट गर्नुहोस् ल।
이거요. 가자.
कमेन्ट चाहिँ जसरी नै गर्नुहोस्, यो मेरो जस्तो हालत कसको छ होला, ल ल ल कमेन्ट गर्नुहोस् त। कामबाट घर फर्किँदा, कामबाट फर्किँदा चाहिँ मेरो रुमको हालत चाहिँ यस्तो हुन्छ। बिहान सर्लक्क पारी गयो, बेलुकी चाहिँ यस्तो हुन्छ मेरो रुमको हालत। कामबाट फर्किने बेला यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् है, तपाईँहरूको कस्तो हुन्छ?
비바.
तपाईँहरूको त राजाको महल जस्तो सर्लक्क हुन्छ होला है, एक्लै बस्नुहुन्छ होला, बिहान जस्तो सर्लक्क पारेर गयो त्यस्तै हुन्छ होला। मेरो त रुममा चोर मात्र होइन, लुटेर मात्र होइन, भुटै छिरेछ कि जस्तो, त्यो किचकनी नै छिरेछ कि जस्तो हुन्छ।
이
एनिवे,
안녕해.
मेरो च्यानललाई चाहिँ गाली गरे पनि रिस गरे पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु। मन परे लाइक गर्नु, मन नपरे कमेन्ट गर्नुहोस्, गाली गर्नुहोस्, जे गर्नुहोस् फ्री छ। बाई बाई गर्छु र बाई। अब हाम्रो यो मेरो ड्युटी सुरु हुन्छ अब 8:30, 8 बज्न लागेको छ, 9 र के होला।
फाइनल्ली 11 बज्नलाई मात्र 11 मिनट बाँकी छ। म चाहिँ सबै रुम सफा गरिसकेँ। उता बाउ अनि छोरा चाहिँ मजाले सुतेका छन्। म चाहिँ मोबाइल राख्न पनि डराइ डराइ राख्नुपर्छ। हेर्नु यस्तो छ, गाह्रो छ। उनीहरू सुतेको छन् है दुईजना। अनि मेरो पालो चाहिँ कहिले कस्तो रिस उठ्छ भने नि, हेर्नु त थकाइ लागेर कस्तो भयो।
यो भोइस ओभर गर्दा पनि अब उनीहरू सुतिरहेको छन् नि त, मलाई कस्तो गाह्रो भयो फेरि भोइस ओभर गरेछु कि त्यो पनि बाथरुम आएर भोइस ओभर गरेछु कि, नत्र चान्सै छैन। बाबा छोरा उठेको बेला त झनै हल्ला गरेर मलाई भोइस ओभर गर्नै दिँदैनन्। हेर्नुहोस् त, यता पनि सर्लक्क पारेको छ, अहिले त किचन पनि सर्र पारेको छु। छोरी मान्छे भनेको छोरी मान्छे नै रहेछ, छोरा मान्छेहरू भनेको हेर्नु न त्यो सुताइ पनि कस्तो गरेर सुतेछन्। ल साथीहरू भन्नु त, यस्तो रुमलाई तपाईँहरू फोहोर भन्नुहुन्छ, सफा नगरेको भन्नुहुन्छ, एकदम चिटिक्क छ नि त होइन। ल ए अब त 11 बजिसक्यो, अब चाहिँ म सुत्नुपर्छ साथीहरू। यता पनि यस्तो सर्लक्कै पार्छु, तर भोलि हेर्नुहोस् है त, भोलि कस्तो हुन्छ फेरि देखाउँछु। अब चाहिँ म सुत्छु। हेर्नुहोस् त कति बज्यो, कति बज्यो, म त मर्छु होला। 50 मिनट गइसक्यो है, 50 मिनट गइसक्यो। अब बाबा छोराले चाहिँ योभन्दा बढी चाहिँ म काम गर्न पनि दिँदैनन् के। जब उनीहरू निन्द्रामा पुगे भने रिसाउँछन्, मैले कामै गर्दा सफा गर्दा पनि रिसाउँछन्, झन् मोबाइल हेरेर यसरी भोइस ओभर गऱ्यो भने त झन् मार्छन्। बाई साथीहरू, thank you.